यी सुनिरहँदा कतिपय मान्छेहरूलाई चाहिँ के पनि प्रश्न उठिरहेको होला भने, होइन सर, यसरी चाहिँ स्वतन्त्रता दियो भने उनीहरू बिग्रिँदैनन्। कति न सुध्रिएको जस्तो हामी कुरा गर्छौँ। अहिले कन्ट्रोल गरेर को सुध्रिएको छ? यत्रो ड्रग एडिक्ट्सहरू कहाँबाट आइरहेको, यत्रो घरमा झगडा कहाँबाट आइरहेको छ? यार, स्वतन्त्रताले मान्छे बिग्रिँदैन, सप्रिन्छ, तर बन्धनले मान्छे बिग्रिन्छ। अति बन्धनले मान्छेलाई बर्बाद पार्छ। त्यसकारण घरको सबभन्दा ठुलो सौन्दर्य, घरको सबभन्दा ठुलो सौन्दर्य भनेकै के त भन्नाले, आऊ प्रिय, तिमी पनि बस, म पनि बस्छु, म तिम्रो लागि बन्धन बन्दैन, तिमी मेरो लागि बन्धन नबन। अनि यही घरमा स्वर्ग उत्रिन्छ। म तिम्रो लागि बन्धन बन्दिनँ, तिमी मेरो लागि बन्धन नबन। किनकि अगाडि पछाडि त हामी बन्धनै बन्धन भएको परिवारबाट आएका हुन्छौँ। अनि लन्डन पुगे पनि, चन्दन घसे पनि मान्छे पीडित भइरहेको हुन्छ। तर हामीले दिन सक्ने सबभन्दा ठुलो कुरा भनेको त्यही होइन, स्वतन्त्रता। यो कुरालाई बुझाउनको लागि खलिल जिब्रानको प्रफेटमा उनले धेरै कुरा लेखेका छन्। उनका थुप्रै किताबहरू जीवनलाई झकझोर गर्ने खालको छ। उनले यही प्रसङ्गमा, प्रेमकै प्रसङ्गमा एउटा अद्भुत उदाहरण, एनालोजी, रूपक गढेका छन्। उनले के भनेका छन् भने, तिमीहरू दुवै सँगसँगै बस, तर टाँसिएर नबस जहिले पनि, किनकि यसले एकले अर्कोलाई दखल दिन्छ। याद राख्नुहोस् यो कुरा। तिमीहरू दुवै, यो जोइपोइको कुरा या छोराछोरी र परिवारको कुरा, आमाबाबु र परिवार बिचको कुरा, तिमीहरू दुवै सँगसँगै बस, तर टाँसिएर नबस, रगडेर एक अर्कालाई चाहिँ डिस्टर्ब नगर। छोराछोरीको मामलामा पनि, आमाबाबुको मामलामा पनि, पति पत्नीको मामलामा पनि। हेर हेर, मन्दिर, त्यसको चार खम्बा हुन्छ, त्यो चार खम्बामा मन्दिर टिकेको हुन्छ, घर पनि त्यस्तै चार खम्बामै टिक्छ। अनि त्यो चार खम्बाको बिचमा सँगसँगै त हुन्छन् उनीहरू, जहिले पनि सँगसँगै हुन्छ खम्बा, हिँड्न कहीँ पनि जाँदैनन्। तर एउटा खम्बा र अर्को खम्बाको बिचमा ग्याप हुन्छ। त्यो भनेको के? सँगै बसेर पनि एकले अर्कोलाई दखल नदिएर बसेको हुन्छ, र त मन्दिर बचेको हुन्छ, र त घर थामिएको हुन्छ। यदि यो खम्बा हिँड्न थाल्यो भने घर भट्किन्छ। होइन, हामी बस्नुपर्छ एकसाथ भनेर एकले अर्कोमा आएर टाँसिनु गयो भने खत्तम, कोल्याप्स, मन्दिर पनि कोल्याप्स, बिल्डिङ पनि कोल्याप्स, घर पनि कोल्याप्स। यो खलिल जिब्रानको उदाहरण हो। तिमीहरू दुवै सँगसँगै बस। दुवै भनेको दुवै पक्ष, आमा बाउ छोराछोरी अथवा श्रीमान श्रीमती, तर एक अर्कोलाई दखल नदिइकन बस्न सिक, त्यो हो प्यार। दखल दियो भने त्यो हो वार। यदि तिमी दुईजना, तिमी दुई पक्ष एक साथ बसेर पनि एकले अर्कोलाई दखल दिएनौ भने त्यसलाई प्यार भनिन्छ, अन्यथा त्यो वार बन्छ। अनि त्यो वारले दुखी बनाउँछ मान्छेलाई, पीडित बनाउँछ मान्छेलाई। अनि त्यो पीडित मान्छे, दुखी मान्छे सफल हुन सक्छ, ऊ सफलताको लागि यात्रामा निस्कन सक्छ। अतः तिमीहरू दुवै सँगसँगै बस, तर एकले अर्कोलाई दखल नदिकन बस्न सिक। नम्बर 1। उनले अर्को उदाहरण दिन भ्याए। हेर, खलिल जिब्रानकै भाषामा, जस्तै गिटारलाई हेर, सितारलाई हेर, त्यहाँ तारहरू हुन्छन्। एउटा तार र अर्को तारको बिचमा ग्याप हुन्छ। अनि त्यो ग्यापै भएको कारणले गर्दा उनीहरूले सबैले आफ्नो किसिमले धुनहरू निर्माण गरिरहेको हुन्छ। एउटा धुन र अर्को धुन फरक फरकै हुन्छ। त्यो फरक फरक भएर केही फरक भएन, त्यसले राम्रो गीत निर्माण गर्न, सङ्गीत निर्माण गर्न सघाइरहेको हुन्छ। तर एकचोटि विचार गर्नु, ती सबै तार एकै ठाउँमा जोडिदिएको भए, ती सबै तारलाई चाहिँ गुचमुच्च पारिदिएको भए, एकले अर्कोलाई दखल दिएको भए यहाँ स्वरै आउँदैन या एउटा यस्तो भद्दा स्वर निस्कन्छ, त्यसलाई परिवार भनिन्छ। अधिकांश मान्छेको परिवार कस्तो भइदियो त भन्नाले कि एकले अर्कोलाई दखल दिएको तार जस्तै। यो खलिल जिब्रानको उदाहरण। भन्दा भन्दै मलाई एउटा उदाहरण दिन मन लाग्यो। यो मेरो उदाहरण हो।
बत्ती बलिरहेको छ, हरेकको घरमा बल्छ अचेल। तर त्यो बत्ती बल्नलाई दुईवटा तार, नेगेटिभ तार र पोजिटिभ तार सँगसँगै गइरहेको हुन्छ। हेर्नुहोस् है, त्यहाँ नेगेटिभ चार्ज छ, पोजिटिभ चार्ज छ भनेको उल्टो उल्टो कुरा छ, नेगेटिभ कता पोजिटिभ कता। यार नेगेटिभले पोजिटिभलाई स्वीकार्नुपर्छ र पोजिटिभले पनि नेगेटिभलाई स्वीकार्नुपर्छ। यदि पोजिटिभ तारले ए त चाहिँ नेगेटिभ भन्न पोजिटिभ भन्न यार भन्यो भने दुईवटा पोजिटिभ तार भयो भने बत्ती नै आउँदैन। Can you imagine it? दुईवटा पोजिटिभ तार जोड्यो भने बत्ती नै आउँदैन। अनि नेगेटिभले पनि भने ए त पोजिटिभ के भनेको चाहिँ म जस्तै नेगेटिभ पनि आऊ भन्यो भने त्यहाँ पनि बत्ती आउँदैन। यार बत्ती त तब बल्छ जब नेगेटिभले आफूभन्दा विपरीत कुरालाई चाहिँ स्वीकार गर्छ र पोजिटिभले पनि आफूभन्दा विपरीत कुरालाई सहज र स्वीकार गर्छ, अनि मात्रै बत्ती बल्छ। त्यसकारण दुईवटा तार सँगसँगै गएपछि मात्रै बत्ती बल्छ। तर त्यो दुईवटा तार क्रस भयो भने के होला? एकछिन एउटा तार छ, अर्को तार छ, नेगेटिभ छ, पोजिटिभ छ, त्यो बिचमा चाहिँ प्लास्टिक छ, त्यो बिचमा रबर छ, प्लास्टिक छ, के के छ, त्यसलाई स्वाट झिकेर आऊ न हामी सँगै बसौँ भनेर चिया बजार ड्र भनेर ब्राङ्ग पर्छ। Can imagine it? परिवार ध्वस्त हुनुको कारण त्यो, परिवार ध्वस्त हुनुको कारण के हो? किनभने हामी एकले अर्कोलाई चाहिँ दखल दिन खोज्यौँ भने विस्फोट हुन्छ। त्यसकारण प्रेम माने के? I love you darling the way you are. तिमी जस्तो छौ म स्वीकार गर्छु, तिमी जस्तो छौ the way you are, म तिमीलाई सच्याउँदैन। तिमी नेगेटिभ छ भने it's all right, तर आऊ सँगै बसौँ, जोडिएर नबसौँ, सँगै बसौँ र बत्ती बालौँ, सिर्जना गरौँ। किनकि यो विपरीत चिज सँगै बस्दैमा बर्बाद चिज हुने होइन, मिलेर बस्नुपर्छ। त्यो मिल्दाखेरि एकले अर्कोलाई चाहिँ दखल दिनु हुँदैन। खलिल जिब्रानले एउटा सुन्दर रूपक प्रयोग गरेका छन् आफ्नो किताबमा। तिमी दुईको बिचमा एउटा अवकाश, ग्याप, खाली, सँगै बस, चेपिएर नबस, एक आपसमा सँगै नबसिकन नजिक नजिकै बसेर बिचमा खाली, स्वतन्त्रताको खाली, एकले अर्कोलाई स्वतन्त्रता दिने त्यो खाली, त्यो अवकाशलाई बन्न दियो र यही अवकाशमा, यही खाली ठाउँमा स्वर्ग अवतरित हुन दियो। किनकि स्वर्ग भनेको के हो? जहाँ आनन्द त्यो स्वर्ग, जहाँ दुःख त्यो नर्क, जहाँ आनन्द त्यो स्वर्ग, जहाँ दुःख त्यो नर्क। त्यसकारण घरमा स्वर्ग ल्याउनु छ भने एकले अर्कोलाई स्वतन्त्र हुन सहयोग गर। घरमा स्वर्ग ल्याउनु छ भने एकले अर्कोलाई स्वतन्त्र हुन सहयोग गर। जस्तै भगवान कृष्णले राधालाई र राधाले कृष्णलाई स्वतन्त्र बनाइदिए। तिमी जस्तो छौ ठिक छ, बिहे गर्न किन पर्यो? दुनियाँले के भन्ला, म प्रेम गरेर बस्छु, दुनियाँसँग मतलब छ। यो एक्सट्रिम उदाहरण हो, एक्सट्रिम उदाहरण। यसकारण फेरि पनि हामी त्यो रिसर्च, अमेरिकाको रिसर्चमा फर्कने हो भने मान्छे सबभन्दा बढी खुसी हुने ठाउँ भनेको घर नै हो र सबभन्दा बढी दुखी हुने ठाउँ पनि घर नै हो। त्यसकारण घरलाई जबसम्म हामी सुखी हुने ठाउँ बनाउँदैनौँ तबसम्म हाम्रो सुखको एउटा विराट स्रोत हराउँछ। याद राख्नुहोस् यो कुरा, जबसम्म हामीले घरलाई सुख हुने ठाउँ बनाउँदैनौँ एउटा सुखको विराट स्रोत हराउँछ। अनि त्यसपछि मान्छेलाई फ्रस्ट्रेसन भइसकेपछि ऊ जीवनमा सफल हुँदैन, किनकि सफलताको लागि सुखको अवबोध चाहिन्छ, रिल्याक्सेसन चाहिन्छ माइन्डमा, नत्र भने उसको दिमागले सोच्न सक्दैन तनावमा गइसकेपछि। यही सन्दर्भलाई जोडेर हामीले सफलताको लागि सुख चाहिन्छ र सुखको लागि परिवारमा सुखको वातावरण बन्नुपर्छ र वातावरण बनाउनुपर्छ। त्यो भनेको अनकन्डिसनल लभको प्र्याक्टिस गरेर एकले अर्कोलाई स्वतन्त्र हुन दिने अभ्यास गरेर। ओके, यही सन्दर्भमा अलिकति थोरै कुरा पन्जाबमा भएको एक्सपेरिमेन्ट भन्न चाहन्छु म। पन्जाबमा एउटा युनिभर्सिटीले रिसर्च के गरेको थियो भने कुन परिवारमा सबभन्दा बढी प्रेम प्यारको माहौल छ भनेर खोज गरेको थियो। अनि पन्जाबको कुनै सिटीमा केन्द्रित भएर गरिएको त्यो अनुसन्धानबाट के फेला पारे भने जुन परिवारमा बिहानदेखि बेलुका आफ्नो परिवारसँग जहिले पनि टचको सेन्सेसन साथासाथ गर्छ, जस्तै अँगालो हाल्ने श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई कमसेकम दिनको 10-12 पटक, छोराछोरीको कुरा गरौँ उनीहरूलाई अँगालो हाल्ने कमसेकम दिनको 10-12 पटक, र भोजन गर्दा सकभर सँगै खाने, सेयरिङ गर्ने, केयरिङ गर्ने। यो टच भन्ने फिलिङ्सको बारेमा अलिकति यसको विज्ञान पनि बताउनुपर्छ, किनकि कसैलाई चाहिँ हामीले परिवारलाई मायाले छुँदाखेरि उसको शरीरबाट एउटा केमिकल निस्कन्छ, त्यसलाई चाहिँ अक्सिटोसिन भनिन्छ। यो प्रेमको अनुभूति दिने केमिकल, याद राख्नुहोस्। प्रेम भनेको छोराछोरीलाई पैसा फालेर प्रेम हुँदैन, याद राख्नुहोस्। छोराछोरीलाई मोबाइल किनिदिएर प्रेम हुँदैन। छोराछोरीलाई तपाईँले कति अँगालो दिनुहुन्छ, कति मुस्कान दिनुहुन्छ, कति मुहाई खानुहुन्छ छोराछोरीलाई, जसलाई चाहिँ आवश्यकता हुन्छ, त्यसले प्रेमको एहसास गराइदिन्छ, टच सेन्सिटिभिटी। त्यो परिवार सबभन्दा बढी खुसी देखियो, सबभन्दा कम रोग लागेको त्यही परिवार भेटाए जुन परिवारमा सबभन्दा बढी टचको आदान प्रदान हुन्छ। त्यो प्रेमको अर्को अभिव्यक्ति गर्ने तरिका थियो। त्यसकारण हामीले पनि एउटा स्वतन्त्रता दिने र भेट्यो कि एकले अर्कोलाई चाहिँ टच गरेर अँगालो दिएर या आफ्नो परिवारमा जसरी मिल्छ सेयरिङ गर्ने त्यो परिपाटीलाई बढाउँदै लग्यौँ भने हामी परिवारभित्रै खुसीको, आनन्दको, रिल्याक्स्ड मुडको स्रोत भेटाउँछौँ। यो सबभन्दा ठुलो स्रोत हो र त्यसपछि हाम्रो जीवन सफल हुन भूमिका बन्छ। Thank you.